यस के को हो यो? What is this?
Oh, this guy I got this.
गाईलाई this. What? ओ यो कुकुर बाँधिहाल त, तिमीलाई मात्रै मान्छ यसले।
बान्नु त यसलाई।
कुकुर गयो उता।
आइज
ल ल साथीहरू, आज फेरि हामी मेढेको लागि लोकल कुखुरा उठाउनु लागिसकेको छौँ। 20,000 माल क्यास बोकेर। हेर्नुहोस् है, किन क्यास भन्दा तपाईँहरू पनि हाम्रो गाउँ बस्तीमा बिजनेस गर्नु आउँदा, कुनै चिज किन्नु आउँदा चाहिँ क्यासै ल्याउनुहोस् होला। हरेक मान्छेले अनलाइन चलाउँदैन, त्यसले गर्दा हिसाब किताबमा अलिकति ढिलो हुने रहेछ। अस्ति म जाँदा पुर्ने जाँदा अनलाइन भएकोले गर्दा अलिकति समस्या आएको थियो। बिचरा उहाँहरूलाई मान्छेलाई चाहिँ जब हातमा आफ्नो चिज बेचेर क्यास पैसा पर्दा चाहिँ मजा आउँछ नि थाप्नु। त्यसले गर्दा आज चाहिँ मैले यहाँ जुगाड गरेर 20,000 प्लस यहाँ खुद्रा 10को 20को पनि बोकेको छु। र आजको बिजनेस तपाईँलाई म देखाउन चाहन्छु।
अर्को हात खुट्टा दुखा त खाएन तिमीसँग।
अन्तिमसम्म नै बवाल हुनेवाला छ। र मसँग चाहिँ छ यहाँ हाम्रो मेरो साडो भाइ यशवन्त मगर, जो चाहिँ उहाँको यहाँको चाहिँ स्पेसल सेफ पनि उहाँै हुनुहुन्छ हो।
बस्न हौ।
गाडी हाम्रो यही हो।
हुन्छ।
र यो दुईटालाई चाहिँ अब बान्धुन गर्ने, अब गाडी पछ्याउँछ। आज अलिसा यो जङ्गलभरि कुखुरा हुन्छ होला है, खतरै आउँछ होला है आज कुखुरा चाहिँ, याद गर्नु है। दर्रो बाँधै त्यसले टाकटुक च्यातिसक्यो। जम्प हान्छ त अन्त तिमीभन्दा अग्लो यो कुकुरले त। लु त देखाउ त, स्यु स्यु, यस्तो हुनुपर्छ नि कुकुर भनेपछि। स्यु भन्दा चाहिँ यो चाहिँ मेरो केटा हो नि, केटा हो फेरि मैले स्यु भन्नु नपरोस्। उहिलेको राजनीतिक नेताहरूले त्यस्तो दिन्थे अरे नि पिटी। यो मेरो केटाहरू हो, मैले स्यु भन्नु नपरोस्। के खालको डायलग थियो हो भाइ। उहिले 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 क्या यहाँको राजनीतिक नेताहरूले नि, मेरो केटाहरू हो नि यिनीहरू चाहिँ, मैले स्यु भन्नु नपरोस् भन्थ्यो अरे नि, यस्तो रहेछ नि त भरे। स्यु भनेको स्यु ऊ स्यु स्यु ऊ स्यु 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 ऊ स्यु, यता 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 स्यु स्यु, यस्तो भनेको चाहिँ केटाहरूलाई, केटाले कुरो बुझ्दैन। मैले स्यु भने कि यिनीहरूले अहिले गाँच छ भन्थ्यो अरे उहिले उहिले, यस्तो भनेर त तिमीहरूलाई त है। आजको व्यापार दह्रो हुनेवाला छ। औ साथी, मेडेमा कति लाग्ला हाम्रो? 1 क्विन्टल जान्छ लोकल?
जान्छ होला,
जानु सक्छ है, बोराहरू हाल्यौँ।
जान सक्छ। हाले
ल साथीहरू, आजको भ्लग चाहिँ पार्ट 1 पार्ट 2 हुन्छ होला जस्तो लाग्दैछ। हामी धेरै टाढो टाढो घुम्नुपर्ने छ है। 8 बजिसक्यो, हामी निक्लिन आँटिसकेको छौँ। टक्कै हामी यहाँनिर 12 बजीभित्रमा आइपुग्नु पर्ने हुन्छ फेरि घरमा हो। अहिले घडी कोही पनि छैन, फेरि सबैजना गइसकेको छ। यो मान्छे म, अलिसा, नानी मात्रै छ, नानी पनि स्कुल गइहाल्छ। ल ढिला नगरी हामी लागिहालौँ है। अनि भ्लग चाहिँ लामो भयो भने तपाईँलाई पार्ट 1 पार्ट 2 गर्दै देखाउने छु। इन्ट्रेस्टिङ भ्लग हुन्छ, बिजनेस कस्तो तरिकाले गर्ने त्यो सबै देखाउने छु है। हेर्दै गर्नुहोस् होला भन्न चाहन्छु। हवस्, धन्यवाद। लागौँ, let's go. खै नानी
खै नानी
भाउजू ठिक छ नु? सब ल मेमे। ल अहिले हामी चेक्रा आइपुग्यौँ। चेक्रा है, बलगाउँ। यहाँबाट हाम्रो सर्च वारन्ट हुन्छ लोकल चिकनको। मणि यहाँ हाम्रो मेमेको घर कहाँ अरे? यहाँ माथि एक्लै मेमेको
एक्लै मेरो घर हो यो।
यही हो, यहीँ छ भन्दै थियो माल। जाउँ त, तपाईँहरूको पनि छैन तलतिर? ओ सञ्जय, लोकल चिकन छ नागा?
लोकल लोकल त खोज्यो भने पाइहाल्छ यो गाउँमा त कि।
अँ लु त फोन लगाऊ, लगाऊ
कन्फर्म हो त्यो चाहिँ थाहा छैन हौ साह्रै।
फोन लगाउ न, ग्लाप ग्लुप लिएर उडिहाल्ने। तपाईँहरूकोमा छ भने सुनेको थिएँ, बोलाएर पक्रिउँ न।
ला हो, म त झन् यहाँ आज तपाईँहरूकोमा छ भनेर आएको त रडी भयो त अन्त। ए हो, यस्तो हुन्छ गाउँ बस्तीमा। यहाँ हेर्नु नि, यी फेरि खोइ आसेङ, खोइ आसेङ, यस के को हो यो? What is this?
Oh, this guy life.
गाईलाई this.
I got this.
What is this गाईलाई this?
Go, go, ba, ba.
go
Oh, lava.
अब के भन्नुपर्छ यो? What is this? गाईलाई this.
अनि त्यहाँदेखि हर खाने।
खोइ कुखुरा, खोइ नागा।
नाका खोइ खाइ मुनि याजी।
ल हो आसाङ, हेलो आसाङ, खोइ कहाँ खोइ आसाङ?
हो। ऊ हिजो बिहा खाएर
ख्याप्लो बिहा खाएर त्यसरी हुन्छ बिहानभरि सुतेर? बिहा खाएर यति बेलासम्म सुत्ने मान्छे यसरी हुन्छ कहिले?
यो भएको
आउनु पर्यो यहाँ। नागा चाहियो हामीलाई, तपाईँकोमा छ अरे भनेर चाहिँ आएको।
नागा ठुलो
कारापतिर हामी लगिहाल्ने, पैसा लिएरै आएको छु।
अन्त
यी पैसा यहीँ छ, पैसा लिएरै आएको। लु पक्ड्यौँ। यी
जोडिसकेको छ।
आमामो के छ र तकलिफ मान्छे हो। यसपालि त हुन्छ,
यहाँ ब्याम्बो माम्स, यहाँ तपाईँलाई एकजना साथीले सोधिरहेछ, रिप्लाई दिउँ त।
यसपालि हुन्छ। ल ल ल भइहाल्छ।
अब हेर यहाँ
ए होइन यसपालि ए सुन्न त्यो छोड कि यसपालि हुन्छ होइन गुम्बा तक्लिफ है बट्टा त हुँदैन होला,
आँगीलाई पनि लाग्छ नि यहाँबाट त। हुन्छ। कुन त नि त्यो त थाहा भएन मलाई।
थाहा पाएन है गुम्बा त हुन्छ
तपाईँको पहिलाको आँगीलाई पनि गरिदिउँ न यहाँबाट।
ए गरिदेऊ न।
नागा पुग्यो पुग्यो,
लु कता लागेको छ कुखुरा चाहिँ?
सब चर्नु गयो नि।
पाङ्गो पाङ्गो
कति बेला आउँछ? खेलखोर छैन? खेलखोर
अब छ कि अब कुखुरै चर्नु कता गयो गयो,
कहाँ जान्छ नि कुखुरा त
पल्लो घरतिर पुग्यो होला कोही।
ए रड्डी भएछ। तपाईँको नम्बर थिएन, यहाँ चाहिँ छ माल भनेर चाहिँ आएको मैले सुनेर।
अस्ति तिमीलाई पनि नम्बर मागौँला भने त्यतिकै भयो।
कतिवटा जस्तो छ?
छैन, एउटा भालेर एउटा पोथी कुन चाहिँ गर्ने भालेर
उयो रन्जितहरूकोतिर छैन?
छैन।
यो गाउँमा अरूको कसैको पनि छ?
यो गाउँमा तल अनिलकोमा छ कि
पक्रिराख, फोन नम्बर छ,
मसीको
पक्रिराखिदिनु भन्नु नि, म कोल्डाँडा पुगेर आउँछु। ल
उता विकासहरूले बेच्छ कि?
सोधौँ त, नभए यहाँ ल्याउनुहोस् न, उयो दोकान पाउल्यो नि खराब एकैचोटि होइन।
एक
ज्याबा हेर न यहाँ गोजी गरौँ भएर हौ।
त्यही त
ए मेरो उयो छैन,
एकपट्टि पनि बोजू हाल्नु पर्दै नि त, एकपट्टि पनि
अँ
नम्बर दिन्छु कि।
हालेछ नि त।
ल एकछिन है तपाईँ। अब हामी फेरि यो ओह्रालो लाग्दैछौँ अर्कै गाउँपट्टि है। कुखुरा खोज्नु सजिलो छैन है साथीहरू, साह्रै छ। थपक्क भनेको बेलामा भेट्दैन। र धेरै साथीहरूले कमेन्ट गरेछ, निकै जान्ने भएर बुझ्ने भएर यो मान्छेले लुट्नु मात्रै जानेको छ भनेर। हेर केटा हौ, मलाई बेसी दिलेकी नगर है। म चाहिँ 12 वर्षको उमेरदेखि व्यापार गरेको मान्छे हो। दुध बिजनेस, लुगा बिजनेस, सित्रा सुकुटीको व्यापार, गाई बाख्राको व्यापार, हरेक व्यापार मैले गरिसकेको छु। तिमीहरूले बेसी मलाई घरमै बसेर भाषण दिन्छौ भने तिमीहरूलाई पनि म कहाँनिर लगेर बेचिदिन्छु फेरि, याद गर्नु। व्यापारमा मलाई नसिकाउनु, बुझ्यौ? केटाहरू छुलछुल यति भए त यति भयो पुग्छ होला है भाइ, केटाहरूलाई पुग्यो, अब बेसी खोक्दैन नि त। बिजनेस गर्नु मलाई सिकाउँछ बा है। यो एरियामा नि रोड नहुँदा भारी बोकेर रातिको 12 बजी 50 केजी सिमीको भारी बोक्ने मान्छे म। सिक्किममा रम्फूमा लगेर बेच्थ्यो मैले बिहानको 5 बजी, बुझ्यौ? व्यापार गर्नु मलाई सिकाउँछ बा। ओ साथी, नागा छ यतातिर लोकल?
उ तल छ कि यतानिर उयो टक्रिङकै छ नि बोजू क्या त मोटी, उसकोमा छ एउटा भाले।
कसको हो? अँ अच्छा अच्छा, यो चाहिँ कसको होमस्टे हो?
यो
त्यो नयाँ बनिएको भनेको यही हो?
हो,
म्यानेजर तिमी नै हो?
म्यानेजर म होइन, यहाँ काम गर्ने हो।
को? अच्छा, तिमी कुक हो? के के पाक्छ?
पाक्नु सबै पाक्छ, अब के गर्नु।
छ गेस्टहरू
आज आउँदैछ,
खाली हुँदैछ कि भएको छैन अहिले?
अहिले त्यति खाली छैन।
दफ छैन भनेपछि तिम्रो हत्तु नै छ।
छैन।
ल ल, टिप्सहरू भेट्दैछ होला नि?
भेट्दैछ,
कतिसम्म हाइस्ट टिप्स?
500सम्म चाहिँ भेट्दैछ।
खालि 500 मात्रै? त्यो हेरी त हाम्रो यहाँ मेरोमा आउने ढुक्रो तान्नेले 2000 3000 छोडेर जान्छ हाम्रो केटाहरूलाई। केटाहरूलाई जोस हल्का हो। यहाँ पनि मजाको बन्ने छ पारी टिस्टा भेली। यो तल देख्ने खोल्साबाट चाहिँ लुम्बुङ हो खोल्सा चाहिँ, तल खोल्सा लुम्बुङ। लुम्बुङबाट मैले रातिको 12 बजी भारी बोकेर निक्लिन्थेँ साथीहरू, सिपीको बिजनेस गर्दा आफै बोटमा टिपेर। अदुवाको सिजनमा अदुवा आफै खन्नु पर्थ्यो क्या, भगवाको बेलामा घरको मान्छे नभ्याउँदा। त्यो खालको तिमीहरूले बिजनेस गरेको पनि छैनौ, सक्दैनौ पनि। यो मेरो तिमीलाई के भन्नु, तिमीलाई ग्यारेन्टी हो। हो बाटो कता? कुखुरा त उतल एउटा भाले रहेछ नि, त्यो कसको हो पनि खोइ। ओहो आसाङ फ्याब्लो उजु नागा अँ पिन्बा खोइ भौले नि त दिने होइन, दिने दिने त्यो यी पैसा ल्याएर आएको छु, गोजीमै छ यी झ्याबा। लु तौल्यौ न, हुँदैन। अन्त के गर्नु राख्नु त्यो ल्याठेको एउटा भाले? मौसँगै दिनु लु, दुइटै दिनु, दुइटै लु। हुँदैन, कुरो मिलेन, कुरो मिलेन। अह टाइम पास नगर्नु। फ्याब्लो आसाङ आसाङ खै हौ फ्याब्लो हौ, फ्याब्लो फ्याब्लो फ्याब्लो। कुखुरा छैन, कुखुरा नागा आरे खसी खसी
खसी भन्दैछ आपाले।
खसी बेच्छ?
खै थाहा भएन।
सोधौँ न छिटो न, म त झाटफुटे मान्छे पो त।
आपा खसी बेच्छ अहिले? भएको छैन अहिले।
बस सकिएको छैन भनेपछि जबरजस्ती कुरा आएन, छ भनेपछि मात्रै कुरा आयो। टाइम छैन नि त, टाइमै छैन। छैन भनेपछि छैन नि, किन टाइम पास गरिरहनु हो कि होइन? अब यो गाउँ राटो लगाएर त्यो माथि अब सुबुको मामको गाउँसम्म पुग्नुपर्छ, एकदम घर घर फ्याउला छ घरमै।
घरमा।
अहो नागा त रहेछ, सानो सानो रहेछ, छैन ठुलो खालको बेच्ने,
हजुर, छैन त, छैन त,
भाले बेच्ने। यो ओह्रालो तल्लो गाउँ कताबाट जाने हो?
होइन, तल्लो यता जाँदैन भाइ, है उता पो जानुपर्छ।
ओह्रालो तल्लो घरतिर त्यही त, उता त कताबाट जाने?
उयो तेर्सो जानु, यो बाटो तेर्सो, यो तेर्सो।
कहाँ कहाँ छ बाटो? ओहो हाम्रो त्यहाँ पारी तक्लिङबाट आउनु भएको आङीको गाउँ यहाँ मुनि होइन,
आङी भयो, कुन चाहिँ आङी हौ?
यहाँ तल कालेको घर।
कालेको घर
अँ अनिल अनिल अँ
अनिल माथि डाँडामा दोकान थाप्ने अनिल।
अँ अँ अँ
ए त्यो त उता पो जानुपर्छ त, तल तल्लो गाउँ हो नि त।
त्यही त, कताबाट जान्छ त्यहाँ?
सडकमा निस्किनुहोस् कि कोल डाँडा पुगेर ओह्रालो जानु।
आमा हो, यहाँ तल हो साङमित दिदीको घर। कहाँ हो साङमित दिदी? लेप्चा च्याप्चु।
त्यो त पक्चुको घर, अन्त त्यही एकदम त्यही लाइनै हो।
अँ यो चाहिँ अन्तिम हो।
हजुर, यो अन्तिम हो मेरो घर।
यहाँबाट कता जान्छ?
यहाँ भिड पो छ नि त्यहाँनिर।
हाम्फालोलाई हामी जानु नि।
कहाँ त पठायो त यहाँ माथिको मान्छेले त फेरि।
डेन्जर भिड पो छ त।
डेन्जर भिर। बाख्रा छ, बाख्रा बेच्ने,
त्यो के अरे उयो बाटो मुनि छ
बाख्रा छैन त, छैन
बाख्रा बेच्ने
सङ्मितको घर छैन, खसी तिनवटा त्यो मधेसीहरू लग्यो।
छैन छैन।
मधेसीलाई उँभो लाउनु, हामीलाई नलाउनु।
अनि तिमीहरू त आउँदैन अन्त।
यताबाट जान्दैन अरे।
हजुर, ऊ तेर्सो जानु, त्यो घरबाट तेर्सो जानुहोस् न,
उयो माथि सानो आसिया घर त्यसो त्यसो त्यो बाटो मुनि छ।
अँ ल,
हिमसेन दाजु घर होइन तक्लिङको, तक्लिङको त्यो
अँ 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 कताबाट जाने हो?
माथि माथि घर तेर्सो।
सङ्मित दिदी भन्ने ऊ पर।
यी यसरी दुःख पाइयो, यी दुःख पाइयो साथीहरू है।
व्यापार हो, के गर्नु, अलिकति दुःख नगरी सुख पाइँदैन भन्छ नि। खै कताबाट जान्छ उँधो पल्लो गाउँ कताबाट? ए यो हो खास हाइवे
माथिबाट तेर्सो नि त, यताबाट तेर्सो जाँदा नि।
होइन, हामी त सर्टकटै हिँड्ने। भर्सक त चोर बाटो ठिक पर्छ कुखुरा बोकेर, हो कि होइन? खास बाटो त यता हो। ओहो ल होइन साथी, तिमी यताबाट गएर गाडी तल निकाल खोल्सामा, फर्स्ट भाइमा हुँदैन यो पाराले दुई भाइ हिँडेर। ल यस्तो रहेछ नि त बाटो। उहाँ तल एउटा खोल्सा छ नि, त्यहाँ आउन। दुःख नगरी सुख हुँदैन है साथीहरू है। कुखुरा खोज्ने दर्रो छ आज। आज करिबन 40-50 किलो कुखुरा चाहिँ मैले निकाल्नु पर्ने हुन्छ है। अनि यो के हो भन्दा अहिले घरि हाम्रो यहाँको उत्पादन भएको चिजबिज है, मान्छेले भाडा तिरी तिरी बजारतिर लगेर बेच्ने गर्छ होइन। तर अहिले घडी चाहिँ यहाँ मेरोमा जब सुरु भयो तब यो चिजहरू यहीँ बिक्री हुन थाल्यो नि त है, त्यही रेटमा हो। त्यसले गर्दा चाहिँ म चाहिँ अब किन्दैछु। तर यहाँ एक दुईजना मान्छे बेसी खोक्छ, सुझी नबुझी मलाई सिकाउँछ। हुन त पाउँछ सिकाउनु, तर ठिक ढङ्गको कुरो गर्नु पर्यो नि हावामा। म जस्तो आऊ न यहाँ व्यापार गर्नु मसँग आऊ त, म सिकाउँछु तिमीलाई कसरी व्यापार गर्ने हो। तिमीलाई म एकै खेपमा काम पुऱ्याउँछु। तल लुम्बुङबाट भारी बोकाएर, अहिले त गाडी पुग्छ लुम्बुङमा, पहिला जान्थेन नि, एक्लै राति थियो पनि 9 बजीसम्म भारी लगायो, अन्त 12 बजीसम्म ओसार्नु पर्थ्यो। यो हामी कहाँ आइपुग्यो यी तल खोल्सामा एउटा भालेको लागि हो। तिमीहरू जस्तो होइन है भाइ, हामी चाहिँ बुझ्यो। मैले किन यो भिडियोहरू गरेर देखाउनु भनेको चाहिँ तिमीहरू पनि सिक न, गर न केही न केही भन्नु खोजेको हो मैले चाहिँ। उल्टा फेरि मलाई दिन्छ धम्की बा। लु यहाँ आइपुग्यो एउटा घर जङ्गलको फेदमै। अब यहाँ के छ कसो छ हेरौँ। हेलो दिदी, दिदी, हो दिदी, अरे हो भाउजू, चप्ला प्लास्टिक बोतल माछा लिनुहुन्छ दिदी? अरे हो भाउजू, माछा ल्याइहालेको। कुखुरा छ खोइ? लु लगेर गइहाल्छु, हतार छ, जति छ त्यति लाने। खोइ कता छ कुखुरा? खोइ कताबाट हो बाटो? यो कुकुरले टोक्दैन? खोइ नगर है, बोली फ्लाङफ्लुङ केटा हो मान्छेको चाहिँ बोली फ्लाङफ्लुङ हुनुपर्छ। उहाँहरूले बेच्छु भन्यो छ भन्यो, छैन जबरजस्ती गरिदिने, यही होला सायद बाले। अरे हो भाउजू, दिदी कुखुरा बेचिहाल्नु मलाई। के के छ यहाँ हजुरको बाख्रा खोरमा? गाई छ? ल नमस्कार, नमस्कार भेना। के कसो यो के गर्दैछ आज भोलि?
आजभोलि बारीकै काम कुरो खोइ।
ह्यान्डसम देखेछ त तपाईँलाई त। के छ भित्र? गाई?
ल
गाई
गाई छ हौ गाई।
अकेदो
ल
गाई हो कि गोरु? उतापट्टिको गाई यो
गाई नै हो, पल्लोपट्टिको गाई हो यो, बाछी हो, बिचको बाछी नै हो
बाछी कुन चाहिँ बेच्ने?
पल्लो।
कति
अस्ति मिलाएर गएको छ त माथि
कति बेचे हो?
दुई बेत
यो यताको यो बेच्दैन रातो?
पल्लो मात्रै।
ए लु भाले बेचौँ, भाले। लु जाउँ, हतार छ नि त मलाई, म कहाँ पुग्नुपर्छ। लु जाउँ त, जाउँ त, जाउँ त। लु दिदी आउनुहोस् त, पक्रिहालौँ त च्यापै।
कहाँ अब समात्नु बित्तिकै आउँछ।
खाली भयो
कतिवटा छ?
मसिनो चल्ला
मसिनो होइन ठुलो?
ठुलो लाने?
अँ ठुलो गतिलो खालको भाले।
ठुलो त कहाँ छ अन्त मेरोमा?
ठुलो त
कुन चाहिँ चाहिँ छ भनेको?
ठुलो त अस्ति बेचिसक्यो, त्यत्रो चल्ला चाहिँ बेचौँ भनेको हौ।
ए चल्ला लगेर कहिले हुर्काउनु?
उ त्यो खालको चल्ला चाहिँ भाले त एउटा त राख्नु पऱ्यो नि फेरि, बाँच्ने चाहियो।
ऊ माथि देखेन, ऊ ठुल्ठुलै छ त।
तपाईँ पनि भाले हो त अन्त।
के के भन्छ भन्छ।
लु जाउँ जाउँ जाउँ, लु पक्रिउँ, भुर्रा भुरी भए पनि लैजाउँ लु। है म त भुर्रा त मन पर्दैन हौ लानु। यो खालको हो। रोटी भयो नि हौ आजको व्यापारमा। ठुलो कुखुरा नसिबमै छैन कि क्या हो आज। एकछिन पर्ख्यौँ फेरि। अब सब्जी के हो यो?
सबै बिहान दिदीले लगिदिनु लागि टिस्टा छोडिदिनु।
अच्छा अच्छा अच्छा, पुऱ्याइदियो। अन्त आज भोलि उता आएको देख्दा नि त हौ। हामी होइन उता आएको छैन भनेको। तक्लिङ तक्लिङ आउँदैन?
तक्लिङ त अस्ति भान्जी केटीको धोकधोकमा गएको थिएन।
आम्मा हो, यो कुन खालको बिरालो हो?
यो टिस्टा घिम बाबा हो।
खतरा बिरालो रहेछ यो त। ल साथीहरू, ठुलो कुखुरा पाएन, सानो कुखुरा लानु दिनु। हेर झ्याँतो यी, आहा यी के मजाको झ्याँतो, यी क्या दामी बुट्टा हाने झ्याँतो। अबे सानो त लाँदिनँ म ल, सानो कुखुरा लाँदिनँ हौ। यो कहिले बढ्नु? यो झ्याँतो कसले बनाएको?
यो उहिलेको बाजेको पालाको।
कति रुपियाँमा दिने?
अब बेच्दैन, धातु बनाउने छैन।
अन्त कहाँ यहाँ यसरी राखेको त?
होइन, म ओहिरो भाँचेको छ कि यो निकालेर बनाउनु पर्छ नि।
यहाँ हेर त, पल्टाउनु त।
ए
यस्तो राम्रो चिज रहेछ अन्त किन चाहिँ ढङ्गमा नराखेको त?
बेच्दैन भाइ, कोही बेला चाहिन्छ।
यसलाई खोलेर नि रडको टुक्रा यसो गरेर सिमेन्टले ढलाइ गरिदिनु नि हुन्छ होला हौ।
हुन्छ, त्यसो गर्नुपर्छ।
राम्रो रहेछ, कसले बनाएको?
यो उहिले बाजेले उता रङगङबाट ल्याएको होला, पल्लो गाउँ।
आम्मामामा, यो त राख्नुपर्छ। यो कुखुरा अलिक ठुलो भयो भने एकैचोटि लान्छु म ल। यो चल्ला लगेर के गर्नु मेरोमा?
पछि आउनुहोस् न, राखिदिन्छु।
ल गएँ म,
ल सर।
भएन साथीहरू, अब अर्को जग्गा जाउँ टार्गेट। यो गाउँमा अरू गाउँमा छैन।
हजुर, भाले बेचिहाल्यो यहाँ माथि बेच्छ कि मैले लिएको।
अब हो यत्रो तल आयो एउटा भालेको लागि, लास्टमा छैन भन्यो। यत्रो यत्रो चल्ला रहेछ। अब चल्ला कहिले लानु, कहिले बढ्नु हो, यस्तो हुन्छ क्या गाउँमा चाहिँ दुःख भनेको। सजिलो मान्छेकोमा थपक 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 पाउँदैन नि हो। त्यसले गर्दा अब अर्को जग्गा जान्छु। रोड आउनु डल्लै छ, एक देश छ। आमामा, अन्त केटाहरूको कुरा ठुल्ठुलो हुन्छ, कहाँ हुन्छ त्यसरी? हेर दम बढेको उकालोमा। अब यो भिडियोलाई यहीँ राख्छु साथीहरू, नेक्स्ट पार्ट आउँछ फेरि। नेक्स्ट पार्टमा चाहिँ कुखुरा पाउँछ होला मैले है। अर्को जग्गा जान्छु अब। यो आज चेक्रामा पाएन, बेसी टाइम वेस्ट गर्नु हुँदैन, पाएन भने अर्को जग्गा लागिहाल्नु छ। कहाँ कहाँ सुलाख पाएको छ त्यतातिर लाग्यो। अब म ल हवस् राखेँ अहिले। कस्तो के लाग्यो कमेन्ट हानिदिनुहोस् होला। हो, अब म अर्को जग्गामा जान्छु। नेक्स्ट पार्ट बबाल हुनेवाला छ, फोनमा कुरा भइसकेको छ नेक्स्ट पार्टमा चाहिँ। ल पर्खिँदै गर्नुहोस्। हवस्।
2.5 किलो।
2.5 किलो अलिक पुग नपुग, पुग नपुग छैन।
ए चारो छैन यहाँ, चारो छैन, छैन, मतलब यसको माल छैन यहाँ। पुरा सफा।